राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्ष 2082-83मा मधेस प्रदेशको आर्थिक वृद्धिदर 1.31% मात्र हुने अनुमान गरेको छ। कार्यालयले आज सार्वजनिक गरेको प्रादेशिक आर्थिक तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 4.43% आर्थिक वृद्धिदर हासिल गरेको मधेसमा यो वर्ष ठूलो गिरावटको सम्भावना देखिएको हो। यो वर्ष राष्ट्रिय औसत वृद्धिदर भने 3.85% हुने प्रारम्भिक अनुमान छ। कार्यालयको तथ्याङ्क अनुसार सबैभन्दा धेरै बागमती प्रदेशको आर्थिक वृद्धिदर 5.40% र गण्डकीको 5.01% हुने अनुमान छ। यसैगरी कोशीको 3.31, लुम्बिनीको 2.87, कर्णालीको 2.94 र सुदूरपश्चिमको 3.38% वृद्धिदर हुने अनुमान छ। राष्ट्रिय अर्थतन्त्रमा योगदानका हिसाबले बागमती प्रदेश सबैभन्दा अगाडि छ। यस वर्ष देशको कुल गार्हस्थ उत्पादन जीडीपी 66 खर्ब अनुमान गरेकोमा एक्लो बागमतीले मात्रै 36.7% हिस्सा ओगट्नेछ। प्रतिव्यक्ति आयतर्फ पनि बागमती र मधेसमा ठूलो अन्तर देखिएको छ। बागमतीको प्रतिव्यक्ति आय 2644 डलर सहित सबैभन्दा माथि रहँदा मधेसको 934 डलर सहित सबैभन्दा तल रहने अनुमान कार्यालयले गरेको छ। राष्ट्रिय औसत प्रतिव्यक्ति आय 1513 अमेरिकी डलर हुने कार्यालयको अनुमान छ।